दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु परासीको बर्दघाट वडा नम्बर 16 सिद्धनगरबाट म नेपाली बाबु बीपी भट्ट। दर्शकवृन्द, यहाँबाट एउटा दुःखद खबर तपाईँलाई प्रस्तुत गर्दैछौँ।
त्यो दुश्मन होला जस्तो पनि हेर ऊ थिएन, अहिले त्यो दुश्मन भयो हाम्रो लागि। हेर्नु, अब हामीले यस्तो गर्ला भन्ने हामीलाई सोचनै थिएन। मेरो छोरालाई त्यसले बोलाएर लग्यो। अनि बिहानभरि अब कसो कसो भयो, के के भयो हामीले देखिएन। अनि एकैचोटि त्यही बाबु गएर दाइलाई आगो लगाएको भनेर उसले सूचना दिन आयो। जाँदाखेरि अब त्यस्तो बिरुपै डढेर भनौँ त तरतर्ती पानी चुहेर त्यसको आँखा निदाएको निदाइ भएको देख्न पर्यो। हेर्नु,
खाना खाने टाइम भयो, दाइ पनि भोकै होला, कहाँ छ म खोजेर लिएर आउँछु भन्दाखेरि त्यो जाँदाखेरि जलेको अवस्था भेटेछ, खचाखुचुक भएको, कपडा हरा कपडा पनि केही पनि छैन। दाइ त त्यहाँबाट हल्ला गर्दै त्यहाँबाट यहाँ आयो फेरि मलाई ल्याउन।
यो एकदमै दुःखदायी घटना तपाईँ माझमा प्रस्तुत गर्नु पर्दाखेरि हामी पनि निकै भावुक बनेका छौँ। र आफ्नो साथी, हामी साथीलाई असाध्यै माया गर्छौँ, मन पराउँछौँ, आफ्नो घरका परिवारका सदस्यभन्दा पनि बढी माया गर्छौँ, विश्वास गर्छौँ, तर त्यो विश्वास यहाँ तोडिएको छ। आफ्नै साथीले आफ्नै साथीलाई मट्टीतेल छर्केर आगो लगाइदिएको छ, त्यो पनि जिउँदै जलाएर मारिदिएको छ।
बसन्तीलाई बोलाइदिए भनेको रहेछ। बसन्ती भन्ने एउटा केटी छ, तर केटी भन्ने केटी त होइन, दुईवटा छोराछोरीको आमा हो, बोलाइदिए भनेको छ।
दुईवटा छ।
म जान्न दिएँ, म एकछिन सुत्छु, रक्सी खाएको छु, रक्सी लगाएको छ, मैले जान्न गएँ। मलाई रक्सी छोडेपछि एकछिनपछि जान्छु भन्यो। भन्दाखेरि ऊ घुकुर केसो गरेर सुतेछ। त्यही बेलामा अब तेजाब हो कि मट्टीतेल हो कि एउटा पेन्टिङ गर्ने एउटा हुन्छ र आगो जल्ने चिज हुन्छ अरे, पेन्टिङ गर्दा लगाउने तारपिन हो के भन्ने, स्वात्त छिर्किदिएछ र सलेकुरै लगाइदिइहालेछ।
निकै दुःखद घटना हामी तपाईँ माझमा लिएर आइरहेका छौँ। दर्शकवृन्द, यो समाजमा यस्ता घटनाहरू बढ्दो छ, दिन प्रतिदिन घटनाहरू बढिरहेको छ। किन हुन्छ यस्ता घटनाहरू? र हामीले जसलाई आफ्नो प्रिय ठान्छौँ, जसलाई हामी अत्यन्त विश्वास गर्छौँ, त्यो नै विश्वासघाती भइदिन्छ। अब कसलाई विश्वास गर्ने?
म बुटोलमा भेटेको, त्यहाँ गएर मैले डाक्टरहरूसँग बुझ्दा मैले यहाँ बचाउन सकिनँ, लास्ट स्थिति छ, 75% जली भ्यायो मान्छे बाँच्न म सजिलै सक्नुहुन्छ भने पाल्पा लैजानुहोस्, त्यहाँ डढेको दबाई राम्रो हुन्छ भने डाक्टर साहबहरूले सल्लाह दिनुभयो, त्यहाँबाट उठाएर मैले लगेको।
जलेको तपाईँले देख्नुभयो त्यहाँ?
पुरै अब यो त यहाँबाट पुरा माथि अनि घाँटी यहाँसम्म निधारसम्म
भनेपछि एकदमै निर्ममतापूर्वक
निर्मम, यो घाँटी पुरै जलेको, सास फेर्न अप्ठ्यारो भएको, सास फेरेर तडपी तडपी मृत्यु भयो उहाँको।
एउटा साथीले माया गरेको नाटकमा जिउँदै जलाएर मर्नु पर्दाको पीडा जुन त्यो घटनालाई चाहिँ सम्हाल्न सक्ने स्थिति छैन सर। हामीले एउटा कस्तो भनेदेखि त्यो हेर्दाखेरि मैले त प्रत्यक्ष जेठानसँग मैले लास्टलाई चाहिँ भेट्न सकिनँ सर, म पनि बाहिरै थिएँ। मैले भिडियो कलमा राम्रै कुरा गरेको छु, उहाँसँग राम्रै बोलेको छु। ज्वाइँ मलाई तपाईँसँग धेरै कुरा गर्नु छ, धेरै मन लागेको छ भनेर पहिला एक दिन अगाडि भनेको मान्छे भोलिपल्ट आएर मैले बोल्न पनि पाइनँ सर। हेर्नुहोस्, त्यति पीडा चाहिँ मलाई मनमा बसिरहेको छ।
आज परिवारले 13 दिनको पुण्यतिथि मनाइरहेका छन् र यतिखेर यो दुःखको माहौलमा हामी परिवारसम्म आइपुगेका छौँ। उहाँहरूको कुराहरू के छ, उहाँहरू चाहिँ मिडियामा आफ्ना कुराहरू के राख्न चाहनुहुन्छ, यी यावत विषयमा हामी परिवारका सदस्यहरूसँग कुराकानी गर्नेछौँ। यो मृतकको उहाँको बुवा आमासँग पनि हामीले कुराकानी गरेका छौँ।
यो बेलामा दुःख त छँदैछ, तर पनि तपाईँहरूलाई केही बोल्न पनि मन लागिरहेको होला नि। के भएको खास घटना कसरी घट्यो त्यो भन्नुहोस् त।
घटना त कसरी घट्यो, त्यो आगो लगाउने बेलामा हामी थिएनौँ। म गाउँतिर गएको थिएँ। म गाउँतिरबाट फर्केर घरमा आएँ। घरमा आएपछि हामी दुईजना गएको थियौँ गाउँमा घुम्न लागि। धान उठाउन थियो मेरो। धान उठाउन जाँदाखेरि हामी घर आयो, धान उठाएर घर आयो। अब खाना खाने बेला भयो, दसैँ आएर बज्न लाग्यो।
हजुर, बिचमा आउनु।
घर जाम्बो भनेर घर धानसान लिएर घरमा आएर घरमा राखेर बुढीलाई खाना खाना बना बुढी भनेर त्यसले भन्यो कि दाइ म त दाइलाई बोलाउनु जान्छु, खाना खाने टाइम भयो, दाइ पनि भोकै होला, कहाँ छ म खोजेर लिएर आउँछु भन्दाखेरि त्यो जाँदाखेरि जलेको अवस्थामा भेटेछ, खचाखुचुक भएको कपडा हरा कपडा पनि केही पनि छैन। दाइ त त्यहाँबाट हल्ला गर्दै त्यहाँबाट यहाँ आयो फेरि मलाई ल्याउन, बा यस्तो भएछ दाइ त जाम भन्दाखेरि म एउटा बन्डी र एउटा कच्छा मात्रै थियो मेरो शरीरमा। त्यो एउटा कच्छा र बन्डीसित म उहाँ चौपट्टा पुगेँ, बटुवाल पुगेँ, बटुवालमा मेरो कपडा गएर बल्ल पाल्पा लिएर गएको। त्यो अवस्थामा त्यो कक्रा कुरो परेको त्यो मतलब जस्तो उपाय जस्तो पनि थिएन, तर बोल्न बोल्यो। तँलाई कसरी यसो भयो भन्दाखेरि पुलिसहरू आएर सोद्धाखेरि पनि फलानाले मलाई यस्तो गरेर आगो कोरेर लगाइदियो, सजाय कोरेर लगाइदियो भनेर त्यसले भन्छ। खुदै आफै बोलेको छ कि हामी बोल्नभन्दा। त्यहाँबाट पछि हामीले केरा पात सात काटे के गरे, पुलिसहरू पनि आए। अर्को गाडी कसको थियो सम्झी, लास लैजाने कि
भान्दालाई
जस गाडी पनि आयो।
त्यहाँ गाडी पनि आयो। गाडी आएर केरापात काटेर केरापात तल बिछाएर
भान्दाले थाहा पाउनु, भान्दाले
केरापात बिछाएर गाडीमा चढाएर चौपट्टा लगियो। उपचार त गर्नु पऱ्यो छिटो छिटो, यहाँ रमाइलो गरेर के गर्ने जाम भनेर चौपट्टा लग्यो।
हजुर
चौपट्टा लगेपछि त्यहाँ चौपट्टाले सक्दिनँ भन्यो। यस्तो अवस्था भएको बेला हामीले सक्दैनौँ, तपाईँहरूले बोतल लानु भन्यो। बोतल लगियो। त्यहीँको हाम्रो मेयरहरूले गाडी साडी बन्द पनि हामी त पैसा तिर्नु पनि परेन, उहाँ हाम्रो मेयरहरूले सब पठाइदिनु भयो। बोतल पठाउनु भयो। बोतल हामीले उति बेलै भनेको थियो कि यो यस्तो हामीले यहाँ सक्दैनौँ, तपाईँहरूले पाल्पा लानु भन्यो। पाल्पा लानु भनेपछि हामीले त्यहाँबाट मैले सक्दिनँ अहिले म एक्लै छु, मेरो छोरो आउँदैछ, आजको रात राखिदिनुहोस्, बचेछ भने मरेछ भने आज राखिदिनुहोस् भनेर मैले भन्दाखेरि ल हुन्छ त भनेर उहाँहरूले सिलिन पानी चढाएर राखिदिनु भयो। त्यति बेलासम्म बोल्दैछ, राम्रै बोल्दैछ, सास पनि अलिक गाह्रो भएको थियो तर पनि बोलेको थियो कि सुर्ती खान्छु, पानी पानी भनेपछि चिसो पानी 4-5 बोतल चिसो ठन्डा पानी खायो होला कि फ्रिजभित्रको पुरा जलेर के मलाई पानीले पानी आधा मुखभित्र हाल्छ, आधा बाहिर शरीरमा हाल्छ आफैले समाएर।
तातो भएर त्यो जलेर।
त्यहाँबाट अर्को दिन बिहान 7-8 बजे थियो कि 8-9 बजे थियो, छोरो पुग्यो, माइलो छोरो। त्यहाँबाट ल यहाँ सक्दैन अरे छोरा, पाल्पा लानुपर्ने भयो भनेर त्यहाँबाट उठाएर फेरि एम्बुलेन्स
ओ भाइ हो यो
हजुर।
गरेर पाल्पा लगियो। पाल्पा लगेपछि पाल्पामा त्यस्तै पाल्पा गएर पनि बोल्दैछ कि मलाई पानी तिर्खा लाग्यो भन्दैछ, फलाना यसो गर भन्दैछ। अरूहरूले सोद्धाखेरि तँलाई यसरी कसले गर्यो भन्दाखेरि फलाना फलानाले हो, तिम्रो भाइ साथी हौ? अँ भाइ साथी त थियौँ, मलाई यस्तो यस्तो मलाई एक जग्गा जा भनेको थियो, म गइनँ।
कसले चाहिँ भनिदिनु हुन्छ नि के को नामै
त्यसको नाम बसन्तीलाई बोलाइदिए भनेको रहेछ। बसन्ती भन्ने एउटा केटी छ, तर केटी भन्ने केटी त होइन, दुईवटा छोराछोरीको आमा हो, बोलाइदिए भनेको छ।
दुईवटा छ
म जान्न थिएँ, म एकछिन सुत्छु, रक्सी खाएको छु, रक्सी लगाएको छ, मैले जान्न गएँ। मलाई रक्सी छोडेपछि एकछिनपछि जान्छु भन्यो। भन्दाखेरि ऊ घुकुर यसो गरेर सुतेछ। त्यही बेलामा अब तेजाब हो कि मट्टीतेल हो कि एउटा पेन्टिङ गर्ने एउटा हुन्छ र आगो जल्ने चिज हुन्छ अरे, पेन्टिङ गर्दा लगाउने तारबिन हो के भन्ने, स्वात्त छिर्किदिएछ र सलेको लगाइदिइहालेछ।
तारपिन।
भन्छ उसैले आफैले भन्छ, त्यही उसो पनि हामीले भिडियो उ गरेर राखेछौँ। उसले भन्छ कि मलाई यस्तो गरेर यहाँसम्म खाँदाखेरि मलाई होस थिएन, यहाँबाट माथि आगो जल्न लागेपछि मलाई होस छ, मलाई के भयो भनेर छटपटाउँदाखेरि मैले कपडा सपडा उ गरेँ, हरा कपडा एउटा पनि थिएन। मैले हेरेर होस पाउँदाखेरि रक्सीले छोड्यो नि त, उसले डाले गर्दा रक्सीले पनि छोड्यो। कुरो त्यही हो।
तपाईँ चाहिँ भाइ हुनुहुन्छ मृतकको? कति बजीतिर घटना हो यो चाहिँ? अलि अगाडि आउनुहोस् त, अलि अगाडि आउनुहोस् त।
यो
10-11 बजीतिर,
कति बजीतिर?
11, 10, 11, साढे मलाई 11, 11:30 बजीतिर खबर पुगेको थियो।
10-11 अन्धेर थिएँ, हामीले घडी हेरिएन।
ठिक छ, म हजुरलाई सोचेँ 11 बजीतिर घटना हो। उहाँहरू चाहिँ दुवैजना साथीहरू होइन?
हजुर।
पहिलेदेखिको साथीहरू?
साथी साथी भन्दा पनि त्यस्तो होइन, अब खानेपिनेमा साथी, सँगै रक्सी खाने, सँगै घुम्ने त्यस्तो।
पहिलादेखि सँगै उहाँहरू सँगै बसेर सँगै रक्सी खानुहुन्थ्यो?
कि अब त्यो दिन मात्रै हो कि अथवा
सँगै भन्दा पनि ऊ हाम्रो घर आइरहेको थियो, अब दाइ पनि उता गइरहेको थियो, दुइटाले बसेर खान्थे।
जस्तो उहाँको जो हत्यारा भनिएको छ उहाँको घर पनि नजिकै नै पर्छ होइन?
हजुर हजुर।
पहिल्यैदेखि सँगै पढेको साथीहरू हो कि कस्तो?
छैन, पढेको होइन, चिनजान भएर अब दाइ भाइ भन्ने, गाउँको छिमेक भएपछि दाइ भाइ भन्नै पऱ्यो।
होइन।
दाइ भाइ भन्ने, अब उसले पनि यता आउने यता खाने, अब यो पनि उताबाट गएर उतै खाने, सँगै खाने पिउने गर्दा गर्दा के दुश्मनी थियो, के भएर जलायो त्यो थाहा पाउन पाइएन।
भनेपछि जलाउनु त उसले जलायो नै, तर के कारणले जलायो भनेर चाहिँ त्यो अहिलेसम्म चाहिँ तपाईँहरू थाहा पाउनु भएको छैन।
जलायो थाहा पाइएन। उसले भनेको व्यवहारमा उसले बसन्तीलाई बोलाइदियो, तैँले जति रक्सी खान्छस् खिलाइदिन्छु भनेको चाहिँ। त्यहाँबाट उसले हत्याराले अब मृत्युले भने चाहिँ म जान्न, अहिले मलाई नसा लाख, बरु हुन्छ भने मैले साँझ बोलाइदिन्छु, अहिले मैले बोलाउनु सक्दैन, ऊ सुतेको छ।
हत्याराले चाहिँ त्यो भन्यो।
सुत्दाखेरि पछि उसले आगो लाएर अब पानी हालेर हो कि बाहिर घिसारेर छोडेर भागेको छ। त्यो जल्दा जल्दै फेरि ऊ पुगेको छ पछिबाट। अब ऊ पुगेर फेरि उसले खबर दिन बुवा आमालाई आएको।
तपाईँ त्यहाँ पुग्दाखेरि तपाईँ
म थिएन, म बाहिर थिएँ। हजुर हजुर।
बाहिर हुनुहुन्थ्यो, कहिले भेट्नुभयो तपाईँले? भेट्न पाउनुभयो?
भेटेको मैले त्यो दिन भेट्न पाएन, तर हस्पिटलमा फेरि त्यो अर्को बिहान गएर म हस्पिटलमा भेटेँ।
त्यो बेला चाहिँ कस्तो थियो उहाँको अवस्था हस्पिटलमा जाँदाखेरि चाहिँ? तपाईँ जति बेला त्यहाँ पुग्नुभयो पाल्पामा राखिएको थियो होइन?
हजुर, म गएर डाक्टरसँग बात गरेँ, डाक्टर साहबले भन्नुभयो लास्टै स्थिति छ, हामीले बचाउन सक्दैनौँ।
पाल्पा होइन बटलमा
बुटोलमा, लुम्बिनी, हजुर लुम्बिनी हस्पिटल।
बुटोलमा? बुटोलमा हजुर।
हजुर, म बुटोलमा भेटेको। त्यहाँ गएर मैले डाक्टरहरूसँग बुझ्दा मैले यहाँ बचाउन सकिन्न, लास्ट स्थिति छ, 75% जली भ्यायो मान्छे बाँच्न म सजिलै सक्नुहुन्छ भने पाल्पा लैजानुहोस्, त्यहाँ डढेको दबाई राम्रो हुन्छ भने डाक्टर साहबले सल्लाह दिनुभयो। त्यहाँबाट उठाएर मैले लगेको
त्यहाँबाट उठाएर पाल्पा लग्नुभयो फेरि। तर पाल्पामा तपाईँले आफ्नो दाइलाई चाहिँ जिउ धेरै उहाँ चाहिँ बाँच्नु भएन त्यहाँ गइसके पछाडि होइन?
नै। उहाँ उपचार
कति समय पछाडि बुटोलबाट पाल्पा गएको कति समय पछाडि?
पाल्पा हामी 11 11:30 बजीतिर पुगेको थियौँ। उहाँ उपचार गरे, भर्ती गरे। उपचारको क्रममा अब गर्दा गर्दा राति त्यही दिन राति त्यस्तै 1:40 मृत्यु भएको।
जस्तो शरीरको कुन कुन भाग जलेको तपाईँले देख्नुभयो त्यहाँ?
पुरै अब यो त यहाँबाट पुरा माथि अनि घाँटी यहाँसम्म निधारसम्म
भनेपछि एकदमै निर्ममतापूर्वक,
निर्मम, यो घाँटी पुरै जलेको, सास फेर्न अप्ठ्यारो भएको, सास फेरेर तडपी तडपी मृत्यु भयो उहाँको।
जुन हत्याराले चाहिँ निर्ममतापूर्वक हत्या गरेको होइन?
हजुर हजुर।
अनि जस्तो अब हत्यारालाई तपाईँहरूले आफै खोजेर लग्नु, मतलब प्रशासनसम्म लग्नुभयो क्या पुलिस प्रशासन आफै खोजेर लग्यो?
पुलिस प्रशासन खोज्न भन्दा पनि अब ऊ जलाएर भागेको रहेछ।
गाउँकै मान्छे।
भागेर गाउँमा लुक्न खोज्दाखेरि अब घटना एक दुईजनाले दिए, फल्नाले जलाएको भन्दाखेरि उसलाई पक्राउ गाउँकै हाम्रो दाजुभाइले अब भनौँ न उहाँहरूले समाते।
जसलाई हत्यारा भनिएको छ उसले चाहिँ के बयान दियो? तपाईँ चाहिँ को पर्नुहुन्छ मृतकको?
म चाहिँ मृतकको ज्वाइँ, ठुलो ज्वाइँ।
ज्वाइँ पर्नुहुन्छ।
हजुर।
जसलाई हत्यारा भनिएको छ अहिले उहाँले चाहिँ के बयान दिनुभयो?
हत्यारालाई मैले प्रत्यक्ष भेट्ने मौका पाएको छैन। मैले चाहिँ त्यहाँ इलाका प्रहरी कार्यालय बर्दघाटमा गएर चाहिँ इन्सपेक्टर साहबसँग कुरा बुझ्दाखेरि मृतक र मेरोमा त्यस्तो मैले जलाएको होइन, उसले चाहिँ आफै लगाएको भन्ने खालको बयान दिएको रहेछ।
आफै लगाएको।
आफै लगाएको भन्ने बयान चाहिँ उसले त्यहाँ दिइराखेको रहेछ। र मृतक उसले स्वयं आफूले दाई जेठान दाईले चाहिँ मैले त्यस्तो आफ्नो जिउमा आफै आगो कसरी लगाउन सक्छु र थोरै एउटा झिल्को आगोले पोल्दा त मान्छेलाई कति पीडा हुन्छ भने मट्टीतेल छर्केर त आगो कसैले पनि लाउन सक्दैन।
हजुर।
यदि मर्ने नै इच्छा हुन्थ्यो भने अर्कै तरिकाले पनि मर्न सक्थ्यो होला, तर त्यो भने खाने क्रममा उनीहरूले अब एउटा एक अर्काको असमझदारी र उसले भनेको कुराहरू पुर्याउन नसके नमान्दाखेरिको क्रममा चाहिँ रक्सी खाएको र रक्सी खाइसके उसलाई अलि बेहोसी तरिकाले लागेको अनि लागिसके पछाडि उसले चाहिँ नमानेको कारणले नै त्यो चाहिँ अब एउटा आगजन्य पदार्थ युज गरेर चाहिँ आगै सट्टै लगाइदिएकै भन्ने प्रमाणहरू त्यस्तो भेटिएको छ।
भनेपछि जसले हत्या गरिएको हत्यारा भनिएको छ उसले भनेको कुराहरूमा तपाईँलाई विश्वास छैन।
विश्वास छैन, छैन,
उसले त भनेको छ कि उहाँले चाहिँ आफै नै आफ्नो शरीर जलाउनु भयो भनेर भनेको छ, त्यो कुरामा चाहिँ तपाईँहरू विश्वास मान्नु भएन होइन?
विश्वास छैन सर हामीलाई, छैन, छैन, त्यस्तो कुनै पनि विश्वास छैन हामीलाई।
के के आधार हुन सक्छन् त्यसको लागि चाहिँ? जस्तो तपाईँले विश्वास त मानिराख्नु भएको छैन, के के आधार हुन सक्छन् त अब उसैले मारेको भन्ने कुरा चाहिँ?
हजुर हजुर। अब त्यस्तो उसैले मारेको भन्ने कुरा चाहिँ अब उसले पहिला पनि उनीहरू अलिकति खाएर सँगै हिँड्ने मान्छेहरू।
यो पहिलोपटक होइन, योभन्दा पनि पहिलोचोटि उसले आक्रमण गर्न खोजेको छ
यो चाहिँ उसले योभन्दा अगाडि पनि केही समय अगाडि
हजुरको दाइलाई
दाइलाई।
दाइलाई नै उसैलाई मैले तँलाई केही समय पछाडि अथवा मार्छु नै भनेको उसले मट्टीतेल छर्केरै मार्छु भनिसकेको अवस्था र त्योभन्दा 3 महिना अगाडि जुन यो घटना घट्नु 3 महिना अगाडि पनि स्वयं उहाँ भाइले चाहिँ मट्टीतेल छर्किरहेको अवस्था भेट्दाखेरि उहाँले चाहिँ अब अलिकति यताउति कराएर थर्काएर पठाएको अनि त्यस्तो पनि भेटिसकेको घटना थियो। र उहाँहरूको व्यक्तिगत रेसिपी चाहिँ खासै जस्तो देखिन थियो, तर उसलाई मार्छु भनेको चाहिँ समय भइसकेको थियो हेर्नुहोस्। र त्यस्तो हो। र ऊ स्वयं मृतकले आगो लाउन सक्ने चाहिँ त्यो कुनै पनि हालतमा हामी मान्य हुँदैन। र अब उसले पुलिस प्रशासनको कब्जामा छ एउटा अपराधी, र त्यो अपराधी चाहिँ कुनै पनि हालतमा यहाँको अब राजनीतिक दल, प्रशासनिक छिमेकी लगायतले चाहिँ त्यसरी चाहिँ त्यसलाई अब जस्तो उसले दिएको बयानको आधारमा चाहिँ दोषी ठहर गरेन भने हाम्रो मृतकको र हाम्रो यो जुन पीडित परिवारले शान्ति पाउने छैन। र त्यो परिवार त्यो चाहिँ मान्छे एकदम अभियुक्त हो, त्यसलाई कडाभन्दा कडा कारबाही गरिनुपर्छ। र यस्तो एउटा सामाजिक एउटा अपराध घटेको छ। र यहाँ बुवा र मम्मीभन्दा बाहेक यो घरमा बस्ने मान्छे कोही पनि छैन, जबकि पानी शुद्ध पनि ल्याएर खान दिने मान्छे छैन। उहाँको 3 भाइ छोरा हुनुहुन्थ्यो, एक भाइ त्यस्तै गरी बितिहाल्नुभयो, साथमा बस्ने त्यही छोरा थियो। र उहाँ हुनुहुन्छ एउटा आफ्नो कामको सिलसिलामा बाहिरै हुनुहुन्छ। एकजना दाई हुनुहुन्छ कान्छो जेठान, उता दुबईमा हुनुहुन्छ, बस्ने सिङ्गल बुढाबुढी मात्रै हो। र त्यस्तो मान्छेहरू उहाँको विवाह भइसकेको र परिवारसँग चाहिँ एउटा सम्बन्ध
उहाँले विवाह गर्नुभएको थिएन?
घरेलु सम्बन्ध छुट।
नभएको र उहाँको साथमा भनेको एउटा छोरो जुन अहिले क्रियापुत्री बसेर उसले जुन हिन्दू संस्कारमा कर्मकाण्ड गरिराखेको छ आजको दिनमा, अनि त्यस्तो छ। र त्यस्तो अपराधीहरू चाहिँ निस्केर आयो भने र उनीहरूले फेरि पनि मौका गरेर यस्ता अब भनौँ न कुनै ठाउँमा चाहिँ बुढाबुढी मात्रै बसेका हुन सक्छन्, कुनै ठाउँमा चाहिँ महिला मात्रै बसेका हुन सक्छन्। अब उसको दोष त देखियो, महिलाप्रति नै ऊ लालच भएको पनि कुरा सुनियो र त्यस्ता त्यस्ता घटनाहरू हुन सक्छन्। र यस्तो घटना दोहोरिएर अरू कोही कसैलाई कुनै पनि ठाउँमा देशको कुनै पनि अधिराज्यभरको कुनै पनि ठाउँमा यस्तो घटना नघटोस्। एउटा साथीले माया गरेको नाटकमा जिउँदै जलाएर मर्नु पर्दाको पीडा जुन त्यो घटनालाई चाहिँ सम्हाल्न सक्ने स्थिति छैन सर। हामीले एउटा कस्तो भनेदेखि त्यो हेर्दाखेरि मैले त प्रत्यक्ष जेठानसँग मैले लास्टलाई चाहिँ भेट्न सकिनँ सर, म पनि बाहिरै थिएँ। मैले भिडियो कलमा राम्रै कुरा गरेको छु, उहाँसँग राम्रै बोलेको छु। ज्वाइँ मलाई तपाईँसँग धेरै कुरा गर्नु छ, धेरै मन लागेको छ भनेर पहिला एक दिन अगाडि भनेको मान्छे भोलिपल्ट आएर मैले बोल्न पनि पाइनँ सर। हेर्नुहोस्, त्यति पीडा चाहिँ मलाई मनमा बसिरहेको छ र मलाई यस्तो भइहाल्यो ज्वाइँ, मलाई हेर्ने मान्छे कोही पनि छैन, म यस्तो यस्तो गरी चाहिँ आज बाँच्ने त मेरो स्थिति नै छैन भनेर उहाँले त्यतिसम्म त्यो कानले चाहिँ सुनेको, मुखले बोल्न पनि सकेको तर आँखाले देख्न नसकेको, आँखा पनि सबै टालिएको अवस्था, मुख चाहिँ जम्मै पाकिसकेको अवस्था, यो जिउ पुरै चाहिँ त्यो जिउ फोका फोका भएर चाहिँ जम्मै कुनै पनि ठाउँ भाग बाँकी नरहेको अवस्था थियो। त्यो देख्दाखेरि चाहिँ कतिखेर पनि आँसु अडिँदैन हेर्नुहोस्। त्यस्तो अवस्थामा चाहिँ पीडामा परेर बाँच्नु, मर्नु त छ, मर्नु आफ्नो कालगतिले मर्नु र अर्काले जिउँदै जलाउनुको पीडा साह्रै एकदम दुःखदायी पीडा छ सर। र यस्तो यो घटनालाई चाहिँ सानो सम्झेर चाहिँ कुनै पनि पुलिस प्रशासन सरकारी निकाय चुक्यो भनेदेखि यो मृतक आत्माले काहीँ पनि शान्ति पाउँदैन र जनताले न्याय पनि कहिले पनि पाउँदैन भन्ने मैले महसुस गरेको छु सर।
पक्कै पनि दोषीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ र जो अन्यायमा पर्नु भएको छ तपाईँहरूलाई पनि न्याय दिलाउनुपर्छ सम्बन्धित पक्षले। अब बुवा आमा हुनुहुन्छ एकदमै यो बेला दुःखद अवस्थामा आफ्नो छोरा गुमाउँदाको पीडा एकदमै ठुलो हुन्छ होइन? अब यो बेला त पक्कै पनि तपाईँहरूको पनि माग त्यही नै होला, आफ्नो छोराको हत्यारा जो हो होइन, त्यसलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर तपाईँको माग होला। आमाको के छ भनाइ, के छ? आमाले के भन्नु?
हजुर, म के भन्ने र अब आफ्नो हेरमा जन्मेको छोरा हो हेर्नु। अब यस्तो हामीलाई यस्तो घटना गराइदिइहाल्यो। त्यो दुश्मन होला जस्तो पनि ऊ थिएन, अहिले त्यो दुश्मन भयो हाम्रो लागि। हेर्नु, अब हामीले यस्तो गर्ला भन्ने हामीलाई सोच्नै थिएन। मेरो छोरालाई त्यसले बोलाएर लग्यो, शाममा आयो, यहीँ बस्यो, खाना खायो, अनि ल मलाई पुलसान छोड्न जा भन्यो, लिएर गयो, उसैले लिएर गयो। दुईजनालाई उतो बाबुलाई लिएर गएको, त्यो आएर फर्केर सुत्यो, उसलाई उहीँ राख्यो। अनि बिहानभरि अब कसो कसो भयो के के भयो हामीले देखिएन। अनि एकैचोटि त्यही बाबु गएर दाइलाई आगो लगाएको भनेर उसले सूचना दिन आयो। जाँदाखेरि अब त्यस्तो बिरुपै डढेर भन्नुहुन्छ तरतर्ती पानी चुहेर त्यसको आँखा निदाएको निदाइ भएको देख्न पर्यो। हेर्नु अब म के भनेर सर, अब हजुरहरूले अब बुझिदिनुहोस्, अब के भन्ने।
पक्कै पनि तपाईँहरूलाई पनि गाह्रो छ। यो गाह्रोको अवस्थामा म धेरै प्रश्नहरू गरिनँ। जे जस्तो भए पनि अब संसार जस्तो आफ्नो भाग्यमा लेखेको छ त्यही नै आफूले बेहोर्नुपर्छ भन्छ नि आमा। त्यही भएर अब दुःख त लाग्छ नि आफ्नो छोरो गुमाउँदाखेरि। तपाईँले आफूले सम्हाल्नु होला आमा बुवा है। तपाईँहरू पनि बुढाबुढी भइसक्नु भएको छ, तपाईँहरूको छोरा हुनुहुन्छ होइन, तपाईँको छोरा हुनुहुन्छ, उहाँहरू छोरालाई हेरेर भए पनि तपाईँले चित्त बुझाउनुपर्छ होइन। हुन्छ आमा, ल ठिक छ, हामी छुट्टिन्छौँ र यो घटनालाई चाहिँ अन्तिमसम्म हामीले फलोअप गर्नेछौँ र दोषीलाई कारवाही गर्नको लागि हाम्रो अन्तिमसम्म पहल रहनेछ। र यस्ता घटनाहरू धेरै ठाउँमा नेपालमा घटिरहेका छन् र यो घटना घट्नुको मुख्य कारण यदि हामीले जुन घटनामा दोषी छ यदि त्यो दोषीलाई चाहिँ सम्बन्धित पक्षले कारवाही गरेन भने ती दोषीहरूलाई अझै थप ऊर्जा मिल्छ, यस्ता घटना घटाउनुको लागि चाहिँ थप ऊर्जा मिल्छ। त्यही भएर पनि त्यस्ता दोषीहरूलाई चाहिँ कडाभन्दा कडा हदैसम्मको कारवाही चाहिँ कानुन अनुसार चाहिँ गर्नुपर्छ सम्बन्धित पक्षले। त्यस्ता अपराधीलाई कुनै हालतमा पनि पैसाको आडमा अथवा कुनै आफन्तको आडमा चाहिँ चिनजानको आडमा छोड्नुहुन्न त्यस्ता व्यक्तिहरूलाई, जसले गर्दा त्यस्ता व्यक्तिलाई छोडियो भने आगामी दिनमा फेरि त्यस्ता घटनाहरू अझै बढ्नेछन्। त्यसैले पनि सम्बन्धित पक्षलाई म यहाँबाट के अनुरोध गर्न चाहेँ भने जो दोषी हो यो घटनाको अनुसन्धान गरिरहेका प्रशासन, पुलिस प्रशासन, सम्बन्धित पक्षले चाहिँ दोषीको त्यसलाई पत्ता लगाएर त्यस पछाडि कडाभन्दा कडा कारवाही चाहिँ गर्नुपर्छ। कडाभन्दा कडा कारवाहीको लागि चाहिँ अगाडि प्रक्रिया बढाउनुहोस्, म यही भन्न चाहन्छु।